So dive into the subject matter. Okay, so for those students who were not present in yesterday's class, यो चाहिँ हिजो सोधेको क्वेसन ल, रिसेन्टली आस्क्ड क्वेसन नै हो।
Ma'am.
अनि हजुर।
Ma'am, I have a question. त्यो मेरो के छ भन्दा इङ्ग्लिस बुझ्न गाह्रो छैन, पढ्न पनि गाह्रो छैन, लेख्न पनि गाह्रो छैन, तर बोल्दा अलिकति डाउन नै हुन्छ। त्यसको लागि केही सजेसन अथवा कुनै apps?
Yes. So first one is Duolingo है। अघि मैले भने जस्तै डुओलिङ्गोमा चाहिँ के भन्दाखेरि ग्रामर नै हुन्छ नि, एकदमै सजिलो, त्यो गेमहरू हामीले खेल्छौँ नि मोबाइल गेम, त्यस्तै हुन्छ। अनि पछि यो चाहिँ एकदम इन्गेजिङ ग्रामर कोर्सेसहरू हुन्छ डुओलिङ्गो ल। You can download that app. अर्को भनेको चाहिँ के भन्दाखेरि ग्रामरको लागि चाहिँ स्याडोइङ ल। स्पिकिङको लागि प्लस ग्रामरको लागि सबभन्दा इफेक्टिभ टुल भनेको चाहिँ स्याडोइङ है। त्यसमा अघि मैले भने जस्तै नेटिभ स्पिकर्सले बोल्छन्, त्यसपछि हामीले चाहिँ रिपिट गर्नुपर्ने हुन्छ सेन्टेन्सेसहरू। अनि यो चाहिँ फर्स्टमा गर्दाखेरि स्याडोइङ चाहिँ even I have tried it. अनि पछि त्यो गर्दाखेरि फर्स्ट फर्स्टमा चाहिँ कस्तो के गरिरहेको छु मैले भने जस्तो स्टुपिड जस्तो फिल चाहिँ हुन्छ ल है। एउटाले केही भन्छ, एकदम सिम्पल सेन्टेन्स भन्छ, हामीले रिपिट गर्ने। अब बिस्तारै बिस्तारै कम्प्लिकेटेड हुँदै पनि कम्प्लेक्स हुँदै जान्छ सेन्टेन्सहरू। अनि हामीले पनि त्यो प्र्याक्टिस गर्दाखेरि चाहिँ थाहा नै नपाइकन इङ्ग्लिस अलिकति राम्रो चाहिँ हुन्छ ल। सो स्याडोइङ भनेर भन्छ, त्यो पनि प्र्याक्टिस गर्नुभयो भने हुन्छ। अब बिसाइड that अब त्यो बाहेक चाहिँ तपाईँहरूलाई कन्टेन्ट पढ्न मन छ, हुन्छ नि, सिरियसली नै लागि पर्छु भन्नुहुन्छ भने बिबिसी न्युजको एप हेर्दा भयो, अथवा हाम्रो यो आन्सर यो क्वेसनहरू आइरहन्छ नि गार्डियन।
okay.
सो गार्डियन भन्ने एउटा एप नै छ क्या, युके को न्युज अनि पछि I think युएसको न्युजहरू त्यसले कभर गर्छ त्यो एपले है। अनि गार्डियन एप डाउनलोड गर्ने, अनि त्यसपछि त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा भनेको चाहिँ रिडिङ हुन्छ नि अप टु डेट, अब डेली हाम्रो यहाँको कान्तिपुर भने जस्तो गार्डियनमा चाहिँ इन्फर्मेसन्सहरू हुन्छ क्या, मतलब न्युजहरू आउँछ, एकदमै रिसेन्ट न्युजहरू आउँछ, त्यो हेर्दा भयो। अनि त्यसमा पनि पडकास्टवाला अप्सन चाहिँ छ। पडकास्टमा चाहिँ अब पडकास्ट हामीले सुन्दै बस्न पनि मिल्यो, यत्तिकै केही नगरिरहेको बेला पनि पडकास्ट सुनेर इन्गेजिङ नै हुन्छ यो पनि। ओके। ए सर, अनि अर्को भनेको टेड टक है। अहिले अघि मैले भने जस्तो सब्जेक्ट म्याटर एकदमै मनपर्ने कुरा सुन्ने, त्यस्तो गर्दाखेरि चाहिँ हामीले नलेज पनि गेन गर्छौँ त्यो कुरा रिलेटेड, प्लस हाम्रो इङ्ग्लिस पनि सँगै सँगै इम्प्रुभ हुँदै जान्छ है। अनि अर्को एउटा कुरा, यो चाहिँ एकदमै मेजर ल, हामीले चाहिँ जहिले पनि ल, जसले पनि जहिले पनि के गर्ने भन्दाखेरि केही कुरा कन्ज्युम गर्दाखेरि ए यो त मलाई आइहाल्छ नि भनेर भन्दा पनि हुन्छ नि, अब केही नयाँ कुरा पो सिक्छु कि मैले यो गर्दाखेरि हुन्छ नि, त्यस्तो सोचेर त्यो माइन्डसेटले म I'm here to learn अथवा यो कुरा गर्दाखेरि मलाई केही न केही चाहिँ फाइदा हुन्छ भनेर सोचेर कन्ज्युम गर्नुभयो भने चाहिँ के हुन्छ, डेफिनेटली केही न केही नयाँ कुरा चाहिँ सिकिन्छ ल। सो एकदमै पोजिटिभ माइन्डसेट लिएर केही कुरा प्र्याक्टिस गऱ्यौँ भने चाहिँ रिजल्ट पनि धेरै राम्रो आउँछ। ओके, सो हिजो हामीले थोरै थोरै कुरा गरेको थियौँ यो क्वेसन रिलेटेड है। अनि अब आज there might be few students हिजो जोइन नगर्नु भएको अनि आज जोइन गर्नुभएको, फर that reason आज फेरि एकचोटि सरर कुरा गरौँ त यसको बारेमा। Can anyone read this question?
There is a trend of work isn't plain and I will just fit in around the rest of my life. Source: The Guardian. Many people believe that it's important to love your job for it to make you happy. Others believe your job is only important so you can do other things to enjoy life. Discuss both sides of the arguments and give your opinion.
Okay, very good. Argument है। सो हिजो हामीले यो क्वेसन अलिकति हेरिसकेका थियौँ अगेन है। अब फर्स्टमा के गर्ने, जहिले पनि क्वेसन फुल पढ्ने ल, माथिदेखि तलसम्म के के लेखेको छ सबै चिज एकचोटि सरर पढिदिने। अनि पढिसकेपछि चाहिँ के गर्ने, सोर्स आर्टिकललाई अलिकति अटाइदिँदा हुन्छ ल, टपिक फर्मुलेट गर्दा अथवा के के कुराको आन्सर गर्ने भनेर बेसिक आइडिया पाउनलाई।
So discuss both view related क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि दुईवटा आर्ग्युमेन्ट्स हुँदो रहेछ है। आर्ग्युमेन्ट वान अथवा क्वेसनले दिएको, फर्स्टमा दिएको आर्ग्युमेन्टलाई चाहिँ जहिले पनि हामीले आर्ग्युमेन्ट वान भन्छौँ, होइन? यो भनेको चाहिँ idea in the favor of question है, in the favor, argument in the favor भनेर बुझ्दा पनि सजिलै हुन्छ। सो त्यो भनेर बुझ्ने। अनि अर्को पार्ट चाहिँ अब क्वेसनले दिएको छैन भने हामीले ठ्याक्क अपोजिट बनाउँछौँ, तर यो केसमा दिएको छ है। दिएको भएपछि हामीले खासै केही गर्नु परेन। सो हिजो हामीले दुईवटा आर्ग्युमेन्ट रेडी गरेको थियौँ है यो क्वेसनबाट। सो आर्ग्युमेन्ट वान के थियो भने it is, यता द्याट भएछ, it is important to love your job for it to make you happy. हामीले आफ्नो जबलाई मन पराउनु पर्छ, किन के अरे खुसी हुनलाई चाहिँ हामीले आफ्नो जबलाई मन पराउनु पर्छ, जे गरिरहेको छौँ त्यसमा एकदम ह्याप्पी कन्टेन्ट हुनुपर्छ भनेर एउटा आर्ग्युमेन्टले भन्यो है। अब अर्को आर्ग्युमेन्टले के भन्यो भन्दाखेरि job is only important so we can do other things in life है। लाइफमा अरू कुराहरू गर्नलाई चाहिँ जब भनेको चाहिँ के हो, एउटा पाथ जस्तो भनौँ न है, त्यो हो। त्यही भएर हामीले जब गर्न के अरे जब गरेरै ह्याप्पी हुनुपर्छ भन्ने छैन भन्ने चाहिँ अरू अरू मान्छेहरूको आर्ग्युमेन्ट रहेछ है। सो आर्ग्युमेन्ट भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि कति पोर्सन अफ मान्छे है, सर्टेन नम्बर अफ पिपलको बिलिफ चाहिँ यो रहेछ, अब अनि अरू सर्टेन नम्बर अफ पिपलको बिलिफ चाहिँ यो रहेछ है। अनि हामीले के गर्छौँ, आन्सर गर्दाखेरि दुइटै बिलिफमा हुन्छ नि, यो भन्ने बेलामा अब यो किन हो त भनेर कुरा गर्छौँ है। किन जबलाई मन पराउनु पर्छ हामी खुसी हुनलाई है, त्यो भन्ने कुरा गर्छौँ। अब यो पार्टमा आर्ग्युमेन्ट टूको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, जब मात्रै सोल्ली इम्पोर्टेन्ट होइन, अरू कुराहरू पनि छ नि लाइफमा, त्यसलाई पनि हामीले त्यहाँबाट खुसी पाउन सक्छौँ भनेर कुरा गर्छौँ है। सो डिस्कस बोथ भ्यूमा चाहिँ क्वेसनले सोधिरहेकै हुन्छ है, धेरै जसो सोधिरहेको हुन्छ, तर अब जस्ट इन केस केही गरी सोधेन भने पनि what you need to know is opinion चाहिँ हामीले दिनुपर्छ। अब ओपिनियन दिँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि आर्ग्युमेन्ट वानको फेभरमा गर्दा पनि भयो, आर्ग्युमेन्ट टूको फेभरमा गर्दा पनि भयो, अथवा हुन्छ नि ब्यालेन्स्ड अप्रोच युज गर्दा पनि भयो। So let's look at the note that I've prepared together. अनि पछि हामी च्याट जिपिटीबाट कसरी आन्सर फाइन्ड आउट गर्ने, यस्तो क्वेसनको आन्सर कसरी गर्ने भनेर फेरि अर्को पनि पार्टमा कुरा गर्छौँ। So this is a sample note है। I am really sorry if you guys are not able to understand the handwriting है। सो यो चाहिँ एउटा स्याम्पल नोट ल, देखिन्छ देखिँदैन, कतिको देखिन्छ है। सो बेसिकली के गर्नुपर्छ नोट बनाउँदा भन्दाखेरि यो चाहिँ सानो कपी भएको भएर फुल भरियो ल है। सो नर्मली चाहिँ हामीले के गर्छौँ, A4 size paper अथवा A4 size, त्यो A4 साइजको कपीमा लेख्छौँ है। त्यो गऱ्यो भने चाहिँ के हुन्छ भने यति लेख्दाखेरि आधी पेज जस्तो कभर हुन्छ कि। सो नोट्समा गर्नुपर्ने कुराहरू भनेको चाहिँ के भन्दाखेरि टपिक लेख्ने है। टपिक चाहिँ अब तपाईँहरूलाई याद हुन्छ जस्तो लाग्छ, हुन्छ नि, टपिक याद हुन्छ जस्तो लाग्छ भने टपिक नलेख्दा पनि खासै फरक चाहिँ पर्दैन ल, because अब के कुरामा बोल्ने अब लेख्दा लेख्दा याद भइसकेको हुन्छ है। So in this case, is work meant for happiness or just to fund our lifestyle भनेर एउटा टपिक जेनेरेट गर्न सकियो ल। अब यसमा चाहिँ अरू टपिक्सहरू पनि हामीले जेनेरेट गर्न सक्छौँ है। Discuss both view related question हो, is work meant for Happiness?
ma'am.
हजुर।
हजुरले यो के के पढाइरहनु भएको छ? म भर्खरै जोइन भएँ कि यो एसे हो कि प्रेजेन्टेसन हो कि के हो?
ए okay, this is stage two है। प्रेजेन्टेसनको पनि discuss both view related question हामीले डिल गर्दैछौँ।
ए ए, हवस् म्याम, हवस्, thank you.
है, स्टेज टू। अनि we are right now we are talking about how to make reference note. So topic बनाउँदाखेरि ल, अगेन टपिक बनाउँदाखेरि आफूलाई टपिक याद हुन्छ जस्तो लाग्छ भने चाहिँ टपिक भनेर यता नलेखे पनि खासै फरक पर्दैन है। अनि त्यसपछि हामीले के गर्छौँ, ओके, बिफोर that मैले अझै पनि अर्को एउटा कुरा भन्थेँ ल। यो नोट्स बनाउँदाखेरि ल, रेफरेन्स नोट बनाउँदाखेरि कस्तो हिसाबले बनाउने भनेर म थोरै भन्छु, ह्यान्डराइटिङ वाइज है। अब यसमा चाहिँ के हुन्छ भने एक्जामिनरले हाम्रो नोट्स चाहिँ हेर्न भन्नुहुन्छ है, नोट्स देखाउन लगाउनुहुन्छ। बट अब धेरै डिटेलमा हेरेर के के लेखाएको छ यस्तो यस्तो भनेर हेर्नु हुँदैन है। अनि पछि they will not judge us based on our notes. So keeping that in mind, handwriting खासै वास्ता हुँदैन ल। ह्यान्डराइटिङ अब हतार हतारमा हामीले प्रिपेयर गरेको हुन्छौँ, त्यही भएको भएर ह्यान्डराइटिङलाई के हुने हो भनेर अथवा राम्रो ह्यान्डराइटिङ बनाएर धेरै मार्क्स पाउने त्यस्तो चाहिँ केही पनि हुँदैन है। सो ह्यान्डराइटिङलाई चाहिँ एकदमै फ्लेक्सिबल राख्दा हुन्छ, छिटो छिटो लेख्ने, आफूले बुझ्ने हिसाबले लेख्ने है। नम्बर वान त्यो भयो। अर्को भनेको चाहिँ के भन्दाखेरि किवर्ड्सहरू युज गर्दा हुन्छ ल। अब आफूले बुझे पुग्छ, अगेन है, आफूले बुझे पुग्छ नोट्स बनाउँदा, त्यही भएर आफूले बुझ्ने हिसाबले थोरै लेख्दा पनि हुन्छ। फर इक्जाम्पल, यो ओ भनेको के हो? ओपिनियन हो नि है। भी भनेको भोक्याबुलरी होला है। लाइकवाइज एच भनेको केही होला, इएनजे भनेको केही होला। सो की वर्ड्सहरू चाहिँ आफूले बुझ्ने हिसाबले मात्रै राख्दा हुन्छ, because यो नोट्स त हामीले रेफर गर्ने हो नि त है। अनि अब नोट्समा नगर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हामीले नोट्स बनाउँदाखेरि सकेसम्म के गर्ने भन्दाखेरि पोइन्ट्समा लेख्ने ल, यसरी बुलेट पोइन्ट्स बनाएर लेख्ने। प्याराग्राफमा लेख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि लामो हुन जान्छ नोट है। अनि पछि अब कुनै कुनै केसमा अब दुई तिन पेज, एक पेजभन्दा बढी दुई तिन पेज भयो अथवा एकदमै लामो नोट भयो भने रेयर केसमा एक्जामिनरले "Please keep that note aside" भन्यो भने त के भयो? बर्बाद भयो है। फर that reason bullet पोइन्ट्समा prepare गर्ने। अनि हाम्रो टेस्टको क्राइटेरियाले नोट्स राख्न अलाउ गर्ने नै भएको भएर हामीले नडराइकन नोट्स छ भनेर भन्दाखेरि "Yes, I have prepared some bullet points" भनेर भन्दा हुन्छ है। अब अहिलेको लागि चाहिँ मैले अझै अलिकति थोरै मात्रै भन्छु and then we will move on to how to generate answer. फेरि हामी नोट्समा आउँछौँ है। So I have created six points in total. Argument in favor तिनवटा छ, आर्ग्युमेन्ट अगेन्स्ट the idea तिनवटा छ है। अनि पछि if you guys look closely, के छ भन्दाखेरि यसमा पोइन्ट्सहरू बनाएर लेखाएको छ है। अब वान, टू, थ्री छ है। Higher competence and professional growth भनेर एउटा मैले पोइन्ट लेखाएको छु। अनि अब यसमा चाहिँ के गर्ने भन्दाखेरि यो लेख्ने बेलामा ल, इलाबोरेट गर्ने बेलामा यसमा सबै चिज लेख्नुपर्छ भन्ने छैन, प्लस च्याट जिपिटीले जे जे दिएको छ त्यही कुरा लेख्नुपर्छ भन्ने पनि छैन है। अब आफूलाई बोल्ने बेलामा, डेलिभर गर्ने बेलामा चाहिँ के के भन्दाखेरि अलिक राम्रो सुनिन्छ जस्तो लाग्छ अथवा आफ्नो थट प्रोसेसमा के छ अथवा च्याट जिपिटीले नै दिएको छ भने किवर्ड्सहरू के के बोल्यो भने चाहिँ मिस हुँदैन हाम्रो एक्सप्लेनेसन, त्यही हिसाबले लेख्ने। अब for example, higher competence and professional growth भनेर एउटा छ नि है। अब के हुन्छ, हामीले आफूलाई मन परेको जब गऱ्यौँ भने के हुन्छ भने कम्पिटेन्स अभियसली हायर हुन्छ है, किनकि अब हामी एकदमै मोटिभेटेड हुन्छौँ काम गर्नमा, हुन्छ नि। अब एकदमै मोटिभेटेड भएर काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले गरेको काम बिग्रिने अथवा नराम्रो हुने चान्सेस एकदमै कम हुन्छ नि है, because we tend to give our 100% effort while doing the job that we like है। For that reason professional growth पनि हुने भयो, कम्पिटेन्स पनि हायर हुने भयो। अब मैले यसमा चाहिँ के गरेको छु नोट्स लेख्दाखेरि है, लुक क्लोजली, ब्राकेटमा थोरै थोरै कुराहरू हुन्छ नि जसले चाहिँ मलाई अलिकति इलाबोरेट गर्न सजिलो हुन्छ जस्तो लाग्छ, त्यो पोइन्ट्सहरू चाहिँ लेखाएको छु है। So more motivation leads to faster skill development in shorter duration. अब मैले यो लेखेको हिसाब चाहिँ कस्तो भन्दाखेरि फर्स्टमा चाहिँ म मोटिभेसनको कुरा गर्छु है। मोटिभेसनको कुरा गरिसकेपछि अब हामीलाई कुनै जब मनपर्छ भने हामीले अलिकति फास्टर वेमा स्किल डेभलप गर्न सक्छौँ त्यो वर्कमा भनेर गर्छु। अनि त्यसपछि चाहिँ के गर्छु भने सर्टर ड्युरेसनको कुरा गर्छु है। सो मैले चाहिँ अब यसमा चाहिँ के गर्दा छु, एउटै सेन्टेन्समा बनाइदिएको छु, तर मेरो माइन्डसेट चाहिँ के छ भन्दाखेरि तिनवटा पोइन्ट मतलब हुन्छ नि, यसलाई नै तिन चारवटा सेन्टेन्समा भनिदिन्छु भनेर यसरी बनाउन पनि मिल्छ ल। अब यति मात्रै लेख्न मिल्ने हो भनेर सोध्नुहुन्छ भने नो है, योभन्दा अलिकति धेरै चाहिँ लेख्न मिल्छ, तर प्याराग्राफ्समा एक्सप्लेन गर्नु चाहिँ नगरेको राम्रो, because अब त्यो गऱ्यो भने टाइम वेस्ट हुन्छ। प्लस हामीले लेखेको छौँ भने चाहिँ के हुन्छ भने नोट्सलाई एकछिन हेरिदिन्छु भने जस्तो हुन्छ कि नर्भस हुँदाखेरि। त्यो भएर हामीले नोट्समा फुल्ली रिफर पनि गर्न सक्दैनौँ अनि डेलिभर पनि राम्ररी गर्न सक्दैनौँ है। सो लाइकवाइज अर्को पोइन्ट छ यता, reduced monotony and increase fulfillment भनेर पोइन्ट बनाएको छु है। लाइकवाइज अब यो थर्ड पोइन्टमा चाहिँ के छ भन्दाखेरि work occupies a large portion of life भन्ने भनेको छ है। अब यसमा चाहिँ अब मलाई के भयो भन्दाखेरि, फर इक्जाम्पल, अब यो पोइन्टमा चाहिँ म बोल्न सक्छु जस्तो लाग्यो भने चाहिँ यसमा केही पनि नलेखिदिँदा पनि फरक परेन ल, फर्दर इलाबोरेट आफै गर्ने। अनि अब यसमा ओपिनियन भनेर यसरी पनि राखिदिएको छ। सो अब let's look at ChatGPT together. Chat जिपिटीमा question गर्नलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सिम्पली कपी पेस्ट गरिदिने। कपी पेस्ट अब प्र्याक्टिस गर्दाखेरि चाहिँ मेरो च्याट जिपिटी देखिरहनु भएको छ है सबैजनाले कि छैन?
छैन।
Okay.
Ma'am, छैन।
सो मैले लगेँ च्याट जिपिटीमा। Okay, is it visible now?
हजुर म्याम।
Yes, ma'am.
So अब यो फर्स्टमा स्टार्टिङमा चाहिँ हामीले क्वेसन जे दिएको छ त्यसलाई नै कपी पेस्ट गरेर राखिदिन पनि मिल्यो, तर टेस्ट डेमा त हामीले कपी पेस्ट गर्न पाउँदैनौँ नि त है, एउटै डिभाइस युज भइरहेको हुँदैन। सो टेस्ट डेमा चाहिँ के गर्ने भन्दाखेरि, सरी, सो टेस्ट डेमा चाहिँ हामीले जे टपिक बनाएको छौँ त्यो राखिदिँदा पनि भयो, अथवा दुईवटा पोइन्ट हुन्छ नि, आर्ग्युमेन्ट वान र आर्ग्युमेन्ट टूलाई राखिदिने अनि डिस्कस यो हटाइदिएर के गर्ने भने present three points for argument. So यो भनेको एउटा तरिका भयो ल। थ्री इलाबोरेटेड पोइन्ट्स भनेर भन्यो भने keyword here is elaborated है। इलाबोरेटेड पोइन्ट्स भनेर भन्यौँ भने चाहिँ हामीले के हुन्छ भने अलिकति लामो पोइन्ट्स आउँछ ल। नर्मली च्याट जिपिटीले अलिकति थोरै लेखेर पठाउँछ नि है। For those of you who have searched answer using ChatGPT है, त्यसमा थाहा हुन्छ नि यति दुईवटा, एउटा दुईवटा लाइन आउँछ है। सो इलाबोरेटेड भनेर भन्यो भने चाहिँ अलिकति लामो आउँछ है। सो यो गर्न मिल्यो।
म्याम।
हजुर।
रियल इक्जाममा चाहिँ यो एक्जामिनरले नै टपिक दिन्छ कि प्रेजेन्टेसनको आफैले प्रिपेयर गर्ने हो?
ए ओके, गुड क्वेसन है। सो तपाईँहरूको चाहिँ एलडब्लुआर दिने बेलामा होइन, लिसनिङ, राइटिङ, रिडिङ टेस्ट दिन अगाडि चाहिँ पोर्टल क्रिएट गरिएको हुन्छ क्या, स्टुडेन्ट पोर्टल भन्ने हुन्छ। सो अहिले बुझ्नको लागि चाहिँ के बुझ्नु भन्दाखेरि एउटा प्रोफाइल बनेको हुन्छ है तपाईँहरूको। अब सोसियल मिडियामा अब इन्स्टाग्राम अकाउन्ट बनेको जस्तो केही एउटा अकाउन्ट बनेको हुन्छ। अनि त्यो अकाउन्टमा चाहिँ के हुन्छ, इन्स्टाग्राममै गरेको जस्तो भन्छु ल म, हाम्रो युजर नेम अनि पासवर्ड हुन्छ क्या है। अनि त्यो लगइन गर्ने टेस्ट डेमा पनि हामीले के गर्छौँ, त्यो पोर्टल लगइन गर्छौँ। अनि त्यो लगइन गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ठ्याक्क टाइम है, टेस्ट दिने जति बजे टाइम हो नि, अब 6 बजे तपाईँको टेस्ट छ भने 6 बजे नै ठ्याक्क त्यो पोर्टलमा चाहिँ प्रेजेन्टेसनको क्वेसन आएर बसेको हुन्छ क्या। अनि 6:15मा हामीले स्टार्ट गर्छौँ, लिङ्क जोइन गरेर 15 मिनट प्रिपेयर गर्न टाइम पाउँछौँ।
सरले पनि केही हेल्प गर्नुहुन्छ होला नि त्यसमा त, के के हो?
Okay, we will talk about it at the end ल है। So present three elaborated points for each argument and give opinion भनेर भन्यौँ है हामीले। सो यति गर्दा पनि भयो है। अब अरू केही गर्नु छ हुन्छ नि, प्रोभाइड क्रिएटिभ आन्सर्स भनेर भन्दा पनि भयो, सबैले एउटै वेमा डेलिभर गर्छन्, अलिकति युनिक गर्छु जस्तो लागेको छ भने। अथवा अब कसैलाई चाहिँ कस्तो छ भने म चाहिँ यो लेभलको स्टुडेन्ट हो अथवा मेरो आन्सर चाहिँ यस्तो छ जस्तो लाग्छ भने नि त्यही हिसाबले आन्सर के अरे च्याट जिपिटीलाई भन्दा नि हुन्छ है। अब प्रेजेन्ट मैले यता के भन्यो भने, फर इक्जाम्पल है, म चाहिँ के रहेछु भने म चाहिँ ब्यान्ड 7 लेभल स्टुडेन्ट रहेछु कि। अब मलाई चाहिँ कस्तो लाग्दो रहेछ भने म चाहिँ ब्यान्ड 7 लेभल स्टुडेन्ट हो जस्तो लाग्दो रहेछ है। यस्तो केसमा चाहिँ अब मन छ भने ल, this is totally optional, provide band 7 level answer भन्यो भने के हुन्छ? ब्यान्ड 7 लेभलकै आन्सर आउँछ है। अनि यसमा चाहिँ I don't recommend you guys to go for band 9 level answer है। Band 9 level answer test डेमै गऱ्यौँ भने थोरै के हुन्छ भने टेक्निकल वर्ड्सहरू आउँछ अनि हामीले नबुझेर टेस्ट डेमा कन्फ्युज हुन एकदमै गाह्रो हुन्छ। ल, 7 8 6 5 4 4 भन्दिनँ म है, 6 7 8 गर्दा हुन्छ। सो यति गरेर हामीले एन्टर गऱ्यौँ। Now let's look at the answer together. So discuss both भ्यूमा एउटा ब्याड कुरा चाहिँ के छ भन्दाखेरि 1 2 3 भनेर आउँदैन नर्मली पोइन्ट्सहरू है, यसरी आउँछ कि। अब यहाँ हामीलाई तिनवटा पोइन्ट दिएको छ, फर्स्टली भनेर दिएको छ एउटा, सेकेन्डली भनेर दिएको छ, थर्डली भनेर दिएको छ है। सो यसमा चाहिँ अझै तपाईँहरूलाई पुगेन भने चाहिँ प्रेजेन्ट पोइन्ट्स भनेर यसरी राखिदिँदा भयो है। अर अब यतिमै पुगेको छ, सेटिस्फाइड छु, पोइन्ट त आइहाल्यो, टाइम वेस्ट किन गर्नु जस्तो लाग्छ भने चाहिँ हामीले के गर्छौँ भने यताबाट पोइन्ट्सहरू लिन्छौँ है। अब significant portion of their life at work if someone भनेर यताबाट सेकेन्डली जब सेटिस्फ्याक्सनको कुरा गरेको छ है। अनि पछि टाइम स्पेन्ट अन वर्कको कुरा गरेको छ। लाइकवाइज अर्को थ्रीमा चाहिँ के भएको छ भने, so many individuals feel fulfilled when they believe their work contributes positively to society भनेर भनेछ। Likewise on the other hand भनेर यसमा तिनवटा पोइन्ट्स मेन्सन गरेको छ। सो त्यो गर्न पनि मिल्यो, अथवा यसरी पोइन्ट्स भन्यो भने चाहिँ पोइन्ट पोइन्टमा आउँछ ल आन्सर है। अब financial security allows people to enjoy personal life यो भनेर हामीलाई पोइन्ट्स लिन मिल्यो है। अनि पोइन्ट्स लिइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि नोट्समा मन परेको पोइन्ट्सहरूलाई राख्ने। Okay, I forgot one thing, I'm really sorry. हामीले पोइन्ट्स भन्दाखेरि चाहिँ है, अहिले चाहिँ मैले फ्लोमा गएर 3 पोइन्ट्स भनेर भने, सकेसम्म के गर्ने, 5 to 10 points chat जिपिटीसँग माग्ने ल। यो चाहिँ किन गरिन्छ हामीले भन्दाखेरि 10 पोइन्ट्स हामीले सेलेक्ट गऱ्यौँ भने सो यसरी हामीले 10 10वटा पोइन्ट सेलेक्ट गऱ्यौँ भने चाहिँ के हुन्छ भने कुनै पोइन्ट यता प्रोभाइड गरेको गाह्रो छ भने है, माथि प्रोभाइड गरेको कुनै पोइन्ट, अब meaningful job provides a sense of purpose भन्ने यो पोइन्ट थियो अरे च्याट जिपिटीले प्रोभाइड गरेको। अब यसमा हामीलाई एक्जाम टाइममा चाहिँ आएन भने त हामी अड्क्यौँ नि त है। फर that reason हामीले के गर्ने भन्दाखेरि अलिकति धेरै पोइन्ट्स प्रोभाइड गर्न लगाउने है। अनि त्यो भइसकेपछि हामीले सेलेक्ट गर्न पाउँछौँ, we will get the option है। अनि यहाँबाट अब छान्ने क्या पोइन्ट्सहरू, जुन जुन राम्रो लाग्छ अथवा कुन कुन युनिक लाग्छ, it depends on students है। अब यस्तो गर्दाखेरि अर्को एउटा के फाइदा भन्दाखेरि majorly most of the time स्टुडेन्ट्सहरूले 1 2 3 select गरिरहेको हुन्छन् नि त है। अब हामीले 4 5 6 सेलेक्ट गऱ्यो भने अलिक युनिक आउन सक्छ, अथवा 1 3 5 यसरी पनि सेलेक्ट गर्न सक्यो है। अब यहाँबाट हामीले के गर्छौँ, पोइन्ट्सहरू ग्यादर गर्छौँ। अब कसैलाई के होला, work occupies a major portion of our life, यो इजी पोइन्ट छ, यो लेख्छु भन्ने होला। Reduce stress and burnout, okay, this one is also fine है। Enhance self esteem and confidence, अब मन परिरहेको काम गरिरहेछौँ भने त अभियसली कन्फिडेन्टै हुन्छौँ हामी है। We can talk about this. अब अरू पनि यसो हेर्ने ल, इन्करेजेस कन्टिन्युस लर्निङ, यसमा बोल्छु जस्तो लाग्यो भने यसलाई साइडमा नोट्समा राखिदिने है। लाइकवाइज आर्ग्युमेन्ट अगेन्स्ट the आइडियामा पनि सेम थिङ है। जुन जुन पोइन्ट्स चाहिँ अलिकति कम्फर्टेबल लाग्छ नि एक्सप्लेन गर्नलाई, त्यो पोइन्ट्सहरू लेखिदिने है। अनि पछि अगेन हामीले एक्सप्लेन गर्दाखेरि चाहिँ यहाँ लेखेको छ नि, financial security ensures basic need, A job provides money for food, shelter, healthcare, and education. Without financial stability, it is difficult to experience happiness regardless of passion भनेर लेखाएको छ है। अब यो हामीले पढेर अनि बुझेनौँ भने यसमा नअड्किने ल है। यही भन्नुपर्छ के अरे, त्यहाँ गएर यही वर्ड्सहरू भन्नुपर्छ भन्ने छैन नि त है। फाइनेन्सियल सेक्युरिटीको बारेमा आफूलाई नलेज भएको कुराहरू गर्दा पनि that's totally okay. अब ओपिनियन प्रेजेन्ट गर्दाखेरि च्याट जिपिटीले पनि ब्यालेन्स्डै ओपिनियन प्रेजेन्ट गरेछ है। हामीले पनि ओपिनियन सर एकचोटि पढेर भनिदिँदा भयो अथवा आफ्नै एउटा केही ओपिनियन छ भने त्यो पनि सेयर गरिदिँदा हुन्छ।
म्याम, ओपिनियन भन्दाखेरि चाहिँ माथि र तलको पोजिटिभ र नेगेटिभ दुईटा पोइन्टलाई उ गरेर भन्नुपर्ने हो, कस्तो हो म्याम?
अब ओपिनियन भन्दाखेरि चाहिँ तपाईँलाई माथिको ओपिनियन वान, आर्ग्युमेन्ट वान ठिक लाग्छ भने चाहिँ यसकै फेभरमा भनिदिँदा पनि भयो है। It is important to love your job because it makes us happy भनेर यसरी भनिदिँदा पनि भयो। I support argument two because भनेर आर्ग्युमेन्ट टूको फेभरमा भनिदिँदा पनि भयो है। आफ्नो विचार के है, मलाई यो ठिक लाग्छ भनेर तपाईँले भन्न चाहिँ पाउनुहुन्छ, तर किन ठिक लाग्छ भनेर साइड बाई साइड भनिदिनु चाहिँ पर्छ है। आर्ग्युमेन्ट वानकोमा पनि त्यही, टूकोमा पनि त्यही। अब होइन, दुइटै अलिअलि ठिकै हो, खुसी त हुनुपर्छ कामले गर्दाखेरि, तर अब एकदमै काम चाहिँ मन परिरहेको छ, इन्भाइरोमेन्ट एकदम एकदम टक्सिक छ भने त त्यो पनि राम्रो भएन नि जस्तो लाग्छ भने ब्यालेन्स्ड अप्रोचमा जाँदा पनि हुन्छ ल। अब फेरि हामी नोट्समा आउँछौँ भनेको थिएँ नि है। So let's look at the note again. हामीले के गर्छौँ, त्यहाँ च्याट जिपिटीबाट ल्याएको नोट्सहरू सपोज है, अब के गर्छौँ, तिनवटा पोइन्ट्सहरू लेखिदिन्छौँ। अनि त्यसलाई अब आफूलाई जति चाहिन्छ अथवा आफूले के के एक्सप्लेन गर्न मन लाग्छ त्यो हिसाबले थोरै लेखिदिन्छौँ है आर्ग्युमेन्ट र वान र टूमा। अब ओपिनियनमा लाई पनि धेरै लामो चाहिँ नराख्ने ल। ओपिनियनलाई जति कुराले अझै फर्दर एक्सप्लेन गर्न सकिन्छ जस्तो लाग्छ नि बोल्ने बेलामा, त्यो हिसाबले मात्रै नोट बनाउने। नोट बनाउँदाखेरि चाहिँ धेरै लामो नबनाउने। So should ideally provide satisfaction and purpose but should not be sole source of identity and happiness भनेर लेखेँ है। सो मैले यता के गरेँ, जब लभिङ your job should भनेर लेखिनँ है, मैले जति बुझ्छु त्यति हिसाबले लेखेँ। So should ideally provide satisfaction and purpose but should not be sole source of identity and happiness भनेर लेखिसकेपछि अब मैले यताबाट अझै एक्सप्लेन गर्न सक्छु जस्तो आयो भने चाहिँ यति लेखिदिने। So now let's talk about another most important thing है। प्रेजेन्टेसनमा हामीले प्रेजेन्टेसनै इम्पोर्टेन्ट भनेर सोचिरहेको हुन्छौँ। टास्क रिक्वायरमेन्ट अचिभ गरेपछि मार्किङ पनि आउँछ ल, नआउने होइन, तर there are many things that we need to consider है। डे वानदेखि हामीले के भनिरहेछौँ, कम्प्लेक्स सेन्टेन्सेसहरू युज गरेको राम्रो है। अनि अर्को भनेको कनेक्टर्स है, लिङ्किङ वर्ड्स अथवा कनेक्टर्स युज गऱ्यौँ भने हाम्रो स्कोर बढ्छ है। युज गरेनौँ भने चाहिँ स्कोर डिडक्ट हुन्छ, मजाले युज गऱ्यौँ भने चाहिँ स्कोर एड हुन्छ। त्यही भएर लिङ्किङ वर्ड्सहरू चाहिँ मजाले युज गरेको राम्रो है, सक्दो मजाले युज गर्ने। अब बिसाइड that भोकाबुलरीको पनि ठुलो रोल छ है। अनि हामीले चाहिँ नर्मली कस्तो लाग्न सक्छ भन्दाखेरि भोकाबुलरी, एडभान्स्ड भोकाबुलरी भनेको छ एकदमै हुन्छ नि अब एक्सक्रुसिएटिङली हट अथवा अरू डिफ्रेन्ट टाइपको हुन्छ नि, एकदमै नसुनेको खालको भोकाबुलरी भन्यौँ भने चाहिँ मार्किङ हुने भन्ने कन्सेप्ट हुनसक्छ, which is totally रङ ल है। अब भोकाबुलरी भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले एउटै शब्द रिपिट गरेको गरे गऱ्यौँ भने के हुन्छ, एउटा लुप साइकलमा जान्छ नि है। सो त्यो साइकललाई ब्रेक गरेर रिपिट हुने वर्ड्सहरूको अल्टरनेटिभ वर्ड्स युज गऱ्यौँ भने पनि भोकाबुलरीमा मार्किङ आउँछ है। फर इक्जाम्पल ल, अब यो क्वेसनमा होइन, यसो क्वेसन हेर्दाखेरि के के वर्ड रिपिट हुन्छ जस्तो लाग्छ? धेरै रिपिट होला जस्तो लाग्ने वर्ड के के छ? एनी वान?
जस्तै लाइफ अनि ह्याप्पी वाला म्याम।
यस, भेरी गुड है। त्यो लाइफ भन्दा पनि ह्याप्पी पनि पर्यो नि। अब हामीले जबले हामीलाई खुसी दिन्छ दिँदैन भन्ने कुरामा एकदम धेरै कुरा गर्नुपर्ने छ। सो ह्याप्पिनेस त टाइम एन्ड अगेन रिपिट भइरहने रहेछ है। अब अपार्ट फ्रम that अरू के के वर्ड्स रिपिट हुन सक्छ?
एउटा जब पनि म्याम।
यस, भेरी गुड है। जब पनि रिपिट हुनसक्छ। अब अर्को भन्दाखेरि चाहिँ इन्जोय पनि रिपिट हुनसक्छ है। There are other things in life that we need to enjoy, अथवा job gives us happiness, it gives us opportunity to enjoy our life भनेर यसरी हामीले भनिरहन सक्छौँ है। सो यति चाहिँ अहिले फिगर आउट गरियो है। सो क्वेसनमा चाहिँ जे जे वर्डहरू अथवा टपिक बनाउँदा अथवा क्वेसनलाई हेर्दाखेरि चाहिँ हामीलाई हुन्छ नि, यो यो वर्ड चाहिँ धेरै रिपिट हुन्छ होला जस्तो लाग्ने वर्डहरूलाई चाहिँ हामीले के गर्छौँ? नोट डाउन गर्छौँ ल। अहिले मैले यो केसमा चाहिँ के गरेँ? अब जबको चाहिँ के गर्न मिल्यो? इम्प्लोइमेन्ट, करियर पाथ, अनि पछि करियर अप्सन। सो डिफ्रेन्ट वर्ड्सहरू भन्न सकिएला जस्तो लागेर मैले दुईवटा वर्ड्स चाहिँ यता इक्जाम्पलको लागि राख्थेँ। अब एच फर ह्याप्पिनेस है। ह्याप्पिनेस लेख्नको सट्टा मैले एच लेख्थेँ, किनकि अब अगेन नोट्स चाहिँ कस्तो बनाउने भन्दाखेरि आफूले मात्रै बुझे पुग्ने खालको नोट्स बनाउने ल, because टिचरले यो एच के लेख्नु भएको भनेर सोध्नु हुँदैन नि त है। आफ्नो आफूले बुझे पुग्छ है। सो ह्याप्पिनेस भनेर एच राख्थेँ मैले। ह्याप्पिनेसलाई चाहिँ के पनि भन्दो रहेछ? फुलफिलमेन्ट भन्दो रहेछ, कन्टेन्टमेन्ट भन्दो रहेछ, ब्लिस, डिलाइट है। सो मैले चाहिँ we should do that, we should be involved in that types of job that provides us fulfillment भनेर भन्यो भने ह्याप्पिनेस फेरि फेरि रिपिट भएन है। अब अर्को सेन्टेन्समा मैले ब्लिस भन्न सक्छु, ब्लिसफुल है, डिलाइट भन्न सक्यो। लाइकवाइज इन्जोयको कुरा आउन सक्छ धेरै होइन बोल्दाखेरि। सो इन्जोयमेन्टलाई हामीले के भन्न सक्यो? रिक्रिएसन भन्न सकिँदो रहेछ, अम्युजमेन्ट भन्न सक्दो रहेछ, प्लेजर भन्न सकिँदो रहेछ है। सो यसरी हामीले भोक्याबुलरीहरू पनि, सिनोनिम्सहरू पनि लिमिटेड ल, धेरै राख्यो भने चाहिँ अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्र्याक्टिकल हुँदैन, किनकि हामीले नहेर्न पनि सक्छौँ, नबोल्न पनि सक्छौँ, इन्क्लुडै नगर्न सक्छौँ है। त्यस्तो भए पनि टाइम मात्रै वेस्ट हुन्छ। फर that reason अब बोल्न सकिएला जस्तो अनि पछि युज गर्न हुन्छ नि पोसिबल लाग्ने जस्तो वर्ड्सहरूलाई चाहिँ भोक्याबुलरी भनेर नोट्सको छेउमा राखिदिएको चाहिँ धेरै राम्रो, वर्ड रिपिटेसन हटाउनलाई। अब बिसाइड this हामीले चाहिँ टपिक स्पेसिफिक वर्ड्सहरू अरू पनि केही पाइयो भने चाहिँ त्यो पनि राखिदिँदा फरक पर्दैन है। अब मेजर थिङ भनेको चाहिँ के भन्दाखेरि प्याराग्राफ्समा चाहिँ नोट नबनाएको राम्रो, पोइन्ट्समा बनाउने अनि आफूले बुझ्ने हिसाबले बनाउनु पर्ने। सो 1 मिनट मात्रै टाइम बाँकी रहेछ हाम्रो क्लासको लागि है। Do you guys have any question?
Ma'am.
हजुर।
म्याम, के अरे, यो आर्गुमेन्टमा छ नि, अब मैले त लाइक मैले नबुझेको चाहिँ आर्गुमेन्टमा चाहिँ त्यो के चाहिँ उ गर्ने हो, लाइक डिस्कस गर्ने, लाइक हुन्छ नि, एडभान्टेज डिसएडभान्टेज डिस्कस गर्ने हो कि के हो, बुझिनँ कि।
हजुर। ए, ओके। सो यो चाहिँ हामीले के गर्ने भन्दाखेरि क्वेसन टाइप चिन्नुपर्छ ल। फर्स्टमा एडभान्टेज डिसएडभान्टेज हुन्छ, डिस्कस बोथ वे हुन्छ, agree, disagree and random question.